विगतले सबैको अतीत सम्झाउँछ अनि मन यति धेरै भिजाउँछ। त्यसैले त दर्शकबिन वर्तमानमा आँखाबाट बग्ने आँसुहरूले सिरानी भिजाउँछ।
बस अनि पैसा पठाइदिन्छु म, अनि तिज आउँदैछ साडी किनौले अनि धेरै भन्नुहुन्थ्यो। त्यहाँदेखि म आश गर्दै गर्दै बसेँ, अहिलेसम्म 7 वर्ष बितिसक्यो।
विवाह जीवन रङ्गीन बनाउनकै लागि गर्ने हो, भलै कसैको होला कसैको नहोला, तर बाध्यतावश संसारको रीत अनुसार नियममा बाधिनै पर्ने यो नियमले भने श्रीमानको यादमा एउटी श्रीमती धरधरी रुन्छिन् अनि जन्मिएका दुई छोराछोरीहरू पनि।
सधैँ लेबर काम गर्नुहुन्छ, आफूले सके पनि नसके पनि खुट्टा दुखेर पनि उहाँले काम गर्नुहुन्छ हाम्रो लागि। मेरो बुवा कहिले पनि यस्तो सम्झिनुहुन्न किन?
सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर विवाह गरेका दाङ शान्तिनगर गाउँपालिका 7 बस्ने मिना पुन र गणेश पुन नबोलेको नभेटेको अनि नदेखेको पनि आज 7 वर्ष भएछ। कारण कमाउन भनी इन्डियामा गएका श्रीमान उतै बेपत्ता बने, बेखबर भए।
तर म जस्तै दिदीबहिनीलाई थाहा होला, सबै सुखमा रमाएका दिदीबहिनीलाई थाहा हुँदैन पीडा एकल महिला कस्तो हुन्छ भनेर, त्यो त मलाई थाहा हुन्छ सर। छोराछोरीलाई पढाउँदा लेखाउँदा दुख बिरामी हुँदा मेरो मनलाई मात्र थाहा छ सर। मेरो दाइ भाइ पनि हुनुहुन्न, अब दाइ भएको भए त धेरै सहयोग गर्थ्यो होला। म बहिनीलाई यस्तो पीडा पर्दाखेरि पनि ऊ अगाडि टक्रिन्थ्यो होला, तर दाइ छैन मेरो।
सम्पत्तिको नाममा गाउँमा सानो झुपडी अनि दुई सन्तान छोराछोरी कहिले खान्छन् कहिले भोकै बस्छन्। छोराछोरीलाई पढाउनको लागि एउटी आमा शान्तिले बाटोमा गिट्टी बालुवा कुट्छिन् अनि गहभरि आँसु पार्दै उनै श्रीमानलाई सम्झिँदै भन्छिन्, देखेका सपना कहाँ पुरा हुने रहेछन् र कति धेरै सपना थिए।
यस्तो चाडपर्व आउँदाखेरि पनि कसैको श्रीमान आउँदा पनि, तर मेरो श्रीमान पनि आउनुभएको भए कति राम्रो हुन्थ्यो होला। अनि किन यसरी हामीलाई बिर्सेर बस्नुभएको होला? अनि कुनै बाध्यता भएको भए पनि फोन गरे पनि त हामीलाई सन्तोष हुन्थ्यो। यस्तोमा छु म, मैले पैसा भए पनि नभए पनि, कमाइ भए पनि नभए पनि मैले पठाउन सकिनँ, म आउँछु घर पनि भनेको भए पनि त मलाई धेरै खुसी लाग्थ्यो होला सर।
दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा दिल मगरको साथसँगै म भुवन थापा। आज म तपाईमाझ अत्यन्तै दुखी भएर यो भिडियो रिपोर्ट सार्वजनिक गर्दैछु। म्याडम नमस्ते अनि स्वागत छ।
नमस्ते, मेरो नाम मिना पुन हो, शान्तिनगर 7 कपासी डाँडाबाट।
तपाईँ हामीलाई फोन गर्नुभयो, बोलाउनु भयो।
हजुर, सरहरूलाई मैले युट्युबमा धेरै देखेँ, धेरै अरूको सहयोग गर्नुभएको थियो सरहरूले। मेरो पनि सहयोग हुन्छ कि सरहरूलाई फोन गरेपछि केही उद्धार पाउँछु कि भनेर फोन गरेको।
अलिकति मन दह्रो पारेर सकभर त आफ्नो समस्या राख्ने कोसिस गर्नुहोला। भए चाहिँ के भन्नुहोस् त, मैले अगाडि सुरुमा केही हद कुराहरू जानकारी पनि दिएँ, न त तपाईँले तपाईँकै मुखारबिन्दुबाट भन्नुभयो भने धेरै कुराहरू थाहा पनि होला।
घरदेखि त कमाउन जान्छु भनेर जानुभयो हो। तैँले ऋण काटेर भए पनि यहाँ घर बनाएस्, मैले पैसा पठाइदिन्छु, अब हामी कहाँ जाने र अहिले यतिमा सानो घर गराएर बसौँ, पछि कमाएर अन्त पनि किनौँला भन्नुभयो भनेर जानुभयो। त्यहाँदेखि मैले ऋण काटेर पनि यो घर बनाएँ। अनि जेठाजुले पनि सहयोग गर्नुभयो, यसमा धेरै सहयोग गर्नुभयो उहाँहरूले पनि। पहिले पहिले सम्पर्क हुन्थ्यो, मैले उहाँ दिदीको छिमेकीको घरको नजिकै दिदीको ठुलो मोबाइल थियो, उही मोबाइलबाट गर्थेँ मैले। गरेपछि उहाँले राम्रै कुरा गर्नुहुन्थ्यो, बस अनि पैसा पठाइदिन्छु म, अनि तिज आउँदैछ साडी किनौले अनि धेरै भन्नुहुन्थ्यो। त्यहाँदेखि म आश गर्दै गर्दै बसेँ, अहिलेसम्म 7 वर्ष बितिसक्यो, अहिलेसम्म सम्पर्क पनि नहुँदा त्यहाँदेखि सम्पर्क हुनु भएन। अब मदेखि अमन भएको भए पनि आफ्नो मनको गर्नुहोला, मैले पनि मनको गरौँला। त्यहाँदेखि अब त्यसले मलाई माया मारेर यतिका वर्ष बस्नुभयो, ठिकै छ, म मन नपरेको भए पनि म त्यहाँसँगै बस्छु भन्न चाहन्न। मैले सिर्फ के भन्न चाहन्छु भने मेरो छोराछोरी यत्रो वर्ष भइसक्यो, मलाई पढाउन लेखाउन धेरै समस्या छ सर। 8 वर्षमा छोरीले अहिले 8मा पढ्छ, छोराले 4मा पढ्छ।
जस्तो 7-7 वर्ष तपाईँको श्रीमान बेखबर हुनुभयो, तपाईँबाट सम्पर्कविहीन हुनुभयो, तपाईँका दुईवटा बच्चाहरू पनि छन्, तपाईँ एकल महिला, तपाईँको सानो झुपडी देख्यौँ हामीले, त्यो पनि अरूकै जग्गामा बनेको घर भनेर भन्नुभयो। कसरी घर गुजारा चलाइरहनु
यो पनि अरूकै जग्गा। हजुर, घर गुजारा मैले यस्तै मजदुर काम गर्छु सर। गाउँका दाईहरूले पनि मलाई कहिले यस्तै रोजगारी आएको बेला अहिले आएको छ, यसमा दाईहरूले सहयोग गर्नुभयो, उहाँ दाईहरूले। अनि यस्तै केही तालिम आएको बेला पनि अध्यक्षले मलाई बोलाउनुहुन्छ, सहयोग गरेर त्यसमा पनि जान्छु। घरमा अलिअलि बाख्रा साख्रा पालेर यस्तै गरेर गुजारा चलाएकी छु सर अहिलेसम्म। अब उहाँले यो सुने पनि अन्यथा अरू दाइ भाइ दिदीबहिनीले सुने पनि उहाँसम्म पुर्याइदिनु होला। र मलाई श्रीमतीलाई नहेरे पनि उहाँ बच्चा बच्ची त उहाँका पनि हुन्, मेरो मात्र त होइन। बच्चा बच्चीलाई हेर्दै पनि मलाई त्यही नै खुसी छ सर। अनि ठुला भइसकेँ, अब मलाई पढाउन लेखाउन धेरै धौ भइसक्यो सर। म आफै पनि रोगी छु, हात खुट्टाको रोगी छु म। त्यतिको मैले सक्दैन काम गर्न, तैपनि अहिले छोराछोरीको लागि पनि मैले यिनलाई पढाउनु पर्यो भनेर आफूले सकि नसके पनि गरिराखेको छु अहिलेसम्म। त्यही भएर मैले हजुरहरूलाई युट्युबमा धेरै हेरेँ, धेरैलाई सहयोग गर्नुभएको थियो। त्यही भएर हजुरहरूबाट केही सहयोग पाइन्छ। मेरो श्रीमान पनि यसै गरी खोजेर भेटेर आउनुहुन्छ कि घरमा आएर हामीलाई हेर्नुहुन्छ कि भन्ने आशा छ मलाई। मेरो श्रीमान आउनुहुन्छ, एक दिन न एक दिन पक्कै नै घर आउनुहुन्छ, किन पो नआउनु होला भनेर कुर्दै कुर्दै म अहिलेसम्म बसिराखेको छु सर।
हिजोको धेरै सपनाहरू पनि त थियो होला।
हजुर, धेरै सपना थियो। अब बुढाले भन्नुभएको थियो कि मैले कमाएर पैसा पठाइदिन्छु, अन्यत्र जग्गा किनौँला, फेरि अहिले बस्ने बास बनाऊँ भन्ने बेला मलाई धेरै हौसला थियो सर। पठाउनुहुन्छ मेरो श्रीमानले कमाएर पठाउनु होला, दुई भना छोरा छन्, अहिले म यतैमा गुजारा गर्छु, मैले जसोतसो ऋण काटेर भए पनि घर बनाउँछु त श्रीमानले यत्रो हौसला दिनुभएको छ भन्ने मलाई आँट भयो सर। भएर मैले बनाएको यो घर सानो झुपडी भए पनि मैले अहिले हालसाललाई यस्तै बस्ने गराउँछु भनेर बनाएको। तर श्रीमान नहुँदा धेरै पीडा हुने रहेछ सर। तर म जस्तै दिदीबहिनीलाई थाहा होला, तर सबै सुखमा रमाएका दिदीबहिनीलाई थाहा हुँदैन पीडा एकल महिला कस्तो हुन्छ भनेर, त्यो त मलाई थाहा हुन्छ सर। छोराछोरीलाई पढाउँदा लेखाउँदा दुख बिरामी हुँदा अनि घरमा सबै केही पनि नहुँदा, रासन पानी कपडा लुगा नहुँदा कति पीडा हुँदो रहेछ त्यो त मेरो मनलाई मात्र थाहा छ सर। मेरो दाइ भाइ पनि हुनुहुन्न, मेरो दिदी हुनुहुन्छ, दिदी बहिनी हामी 5 बहिनी छौँ सर। अब दाइ भएको भए त धेरै सहयोग गर्थ्यो होला, म बहिनीलाई यस्तो पीडा पर्दाखेरि पनि ऊ अगाडि टक्रिन्थ्यो होला, तर दाइ छैन मेरो। बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, तर आमा बुवाको पनि त्यस्तो धेरै हुने त हुनुहुन्न, त अलिक गरिबै स्थितिको हुनुहुन्छ।
जस्तो छोराछोरीले के भन्छन् त? हजुरको छोराछोरीलेहरू पनि त बुवालाई खोज्ने त्यो किसिमको हुन्छ होला, आउनुभयो हुन्थ्यो।
मैले हजुरलाई फोन गरेँ अनि मैले छोराछोरीसँग साँझ सल्लाह लिएँ। मैले यसरी सरहरूलाई भनेको छु, फोन गरेको छु, बोलाएको छु बाबु नानी, अनि तिमीहरूले पनि बुवालाई, हाम्रो बुवालाई छिटै सुनेपछि हाम्रो बुवा छिटै घर फर्किनु होला, अरूले सुने पनि सुनाइदिनु होला अनि भनेको छु। अनि तिमीहरूले के भन्छौ भन्दा हामीलाई पनि मम्मी स्कुलमा सबै विद्यार्थी हाम्रो साथीहरूले बुवा भन्दाखेरि हामीलाई पनि मनमा नराम्रो लाग्छ, हाम्रो पनि बुवा भएको भएपछि कति बुवासँग रमाउँथ्यौँ, कति बुवासँग खेल्थ्यौँ होला। अनि सबैको बुवाहरू बाहिर कमाउनुबाट आउँदाखेरि हाम्रो बुवा भएको भए पनि आउनुहुन्थ्यो होला भने किन आउनुहुन्न मम्मी, त्यसमा मलाई दुःख लाग्छ भनी छोरीले। छोरा त अलि सानै छ, उसले अलि भन्न सक्दैन धेरै।
किन रोको नानु भन त?
अब मम्मीले त्यो भन्दाखेरि पिर त लाग्छ नि होइन र? मम्मीले यति धेरै दुःख गरेर हामीलाई पढाउनु भयो, लेखाउनु भयो, हामीलाई यत्रो बनाउनु भयो, तर बुवा कहिले पनि फर्केर आउनु भएन। 7 वर्ष भयो गएको, फर्केर पनि आउनुहुन्न, एकपल्ट फोन पनि गर्नुहुन्न। हामी त उहाँको छोराछोरी हो नि, हामीलाई त फोन गर्नुपर्छ नि, किन फोन नगरेको?
कतिमा पढ्छौ नानु?
म 8मा।
ठिक छ, अब बाबा आउनुहुन्छ, नरौ है। अब हुन त पीडा त हुन्छ होला, मम्मीले गर्नुभएको दुःख, सबैको बुवाहरू हुन्छन्, बुवा नहुँदाखेरि दुःख लाग्छ होला, तर अब बाबा आउनुहुन्छ, नआत्तिनु है। के नाम तपाईँ तिम्रो चाहिँ?
उषा पुन।
8 कक्षामा पढ्नुहुन्छ।
हजुर।
मम्मीले तपाईँहरूको लागि के के गर्नुहुन्छ, कतिको दुःख गर्नुहुन्छ?
सधैँ लेबर काम गर्नुहुन्छ, आफूले सके पनि नसके पनि खुट्टा दुखेर पनि उहाँले काम गर्नुहुन्छ हाम्रो लागि। तर बुवा कहिले पनि यस्तो सम्झिनु न किन?
नरुनु।
हजुर, म बुवालाई भन्छु कि अब यतिका वर्षसम्म टाढा बस्नुभयो, तर अब नबस्नु होला बुवा, आउनुहोस्।
हामीले यो रहरले भन्दा पनि बाध्यताले खिच्दैछौँ। यस्तो रुवाई उहाँहरूको त दैनिकी कति चल्यो चल्यो, 7-8 वर्ष कसरी रुनुभयो, कसरी जीविका चलाउनु भयो, त्यो त असह्य पीडा हो। यो त क्षणिकभर देखिएका पीडा मात्रै हुन्। योभन्दा विशाल पीडा लिएर 7-8 वर्ष उहाँहरूले बाँचिसक्नु भएको छ। उसो त तपाईँ पक्कै पनि हामीले स्क्रिनमा फोटो राखेका छौँ, यो फोटोलाई कहीँ कतै देख्नुहुन्छ भने पनि वो परिवारलाई भेटाउनको लागि अथवा परिवार समक्ष पठाउनको लागि यो भिडियो सेयर गरिदिनु होला। र तपाईँ पनि निर्दयी चाहिँ नबन्नुहोला। तपाईँका छोरी छोराहरूले खोजिरहेका छन्, माया मारिरहेका छैनन्, पर्खेर बसिरहेका छन्, घर फर्किनुहोला भन्ने यो जानकारी चाहिँ हामीले दिन्छौँ। के भन्नुहुन्छ त? अब तपाईँका पनि केही धेरै मनमा लागेका कुराहरू छन् होला, नरोइकन भन्नुहोला।
म त सर उहाँले युट्युबमा लगेर मलाई धेरै बेइज्जती गरी भन्नुहोला, त्यस्तो नराम्रो रूपले मैले गर्न खोजेको होइन।
अब चाहिँ
किनकि उहाँले सुनेपछि र अरूले सुने पनि उहाँलाई घरतिर जान केही कुराहरू राखिदिनु होला भन्नको लागि म हजुरहरूलाई फोन गर्न बाध्य भएँ सर। त्यस्तो मेरो श्रीमानले मलाई युट्युबमा लगेर यस्तो बेइज्जती गरी भनेर उहाँले नराम्रो नसोधिदिनु होला। मैले उहाँलाई नराम्रो बेइज्जती गर्नको लागि होइन, तर मैले 7 वर्षसम्मको पीडा धेरै भएर मैले अति भएर मैले सहन नसकेर म यहाँसम्म आउन बाध्य भएँ सर। उहाँले सुनेपछि मेरो श्रीमतीलाई यति पीडा रहेछ, मेरो छोराछोरी यत्रो भइसकेछन्, म घर जानुपर्छ भन्ने उहाँको मनमा जागोस् भनेर मैले हजुरहरूलाई नै फोन गरेको सर।
किन यसरी चाहिँ निर्दयी बन्नुभयो होला, किन यसरी भुल्नुभयो होला? तपाईँहरूको कहिलेकाहीँ झगडाहरू हुन्थ्यो कि, तपाईँहरू एकअर्कामा मन नमिल्ने जस्तो स्थिति भइरहन्थ्यो कि, के भयो होला?
हाम्रो यस्तो झगडा कहिले पनि भएन सर। उहाँ धेरै घर बस्नुहुन्थेन, बाहिरै बस्नुहुन्थ्यो। 2 वर्ष कतार बस्नुभयो, 5 वर्ष मलेसिया बस्नुभयो पनि उहाँले मलेसिया बस्दा पनि कतार बस्दा पनि उहाँले फोन गर्नुहुन्थ्यो। पैसा नपठाए पनि उहाँले फोन गरेर हामीलाई हौसला दिनुहुन्थ्यो, सन्तोष बनाउनुहुन्थ्यो। तर अहिले यहाँ गोवा गएदेखि खै के भएको छ त्यो म आफै बुझ्नु पनि सकेको छैन सर। हाम्रो झगडा भने कहिल्यै पनि भएन। मेरो
कहिलेकाहीँ कुनै बाध्यतामा हुनुहुन्छ होला जस्तो पनि लाग्छ होला नि हजुरहरूलाई। त्यसरी सम्झिराख्ने, त्यसरी हौसला दिने श्रीमान एकाएक यसरी सम्पर्कविहीन हुँदाखेरि कुनै बाध्यतामा परेको पनि हुन सक्नुहुन्छ होइन र?
उहाँ बाध्यतामा कुनै पनि बाध्यतामा भएको भए पनि हामीलाई घरमा म यस्तो छु अनि भनेर फोन गर्दा पनि हामीलाई हुन्थ्यो। तर म उहाँलाई भन्छु, उहाँलाई अहिलेसम्म मैले 7-7 वर्ष भएको मैले 1 रुपियाँ पनि घरमा पठाएको छैन, म कसरी जाउँ भनेर उहाँको मनमा भएको भए पनि तर हामी छोराछोरी हामी परिवारले उहाँलाई 1 रुपियाँ नलिएर घर किन आइस त घरमा बस्नुहुन्न हामीले भन्दैनौँ उहाँलाई। उहाँ जस्तो अवस्थामा भएको भए पनि उहाँ सिर्फ घर आइदिए हामीलाई त्यही नै खुसी छ सर। हामी पैसा किन पठाउनु भएन, के गर्नुभयो अहिलेसम्म भनेर हामीले उहाँलाई भन्ने पनि छैनौँ।
कतिको माया लाग्छ श्रीमानको? हुन त 7-7 वर्ष कुरेर बस्नुभयो,
आफ्नो श्रीमान हो, श्रीमान हो, माया त लागिहाल्छ नि त सर। अब झगडा गर्ने पिट्ने भएको भए त मलाई माया लाग्दैन थियो होला है। अब उहाँले अहिले मलाई कहिले पनि त्यस्तो नराम्रो रूपले बोलाउनु भएन अनि हाम्रो झगडा भने कहिले पनि भएन सर। मैले घरमा अब कहिले झगडा भएको बेला मैले जति भने पनि उहाँले त्यस्तो चासो गर्नुहुन्थेन, त्यस्तो नराम्रो रूपले बोल्नुहुन्थेन। तर खै अहिले के भएको छ सर, तर कतै केटीतिर लागेको भए पनि अन्यत्रै कुनै अप्ठ्यारोमा परेको भए पनि मेरो श्रीमान घर आउनुहोस् भन्न चाहन्छु सर म।
आशा लाग्छ होला नि आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि फर्केर त
हजुर, आशा त मलाई धेरै लाग्छ नि त, यस्तो चाडपर्व आउँदाखेरि पनि कसैको श्रीमान आउँदा पनि, तर मेरो श्रीमान पनि आउनुभएको भए कति राम्रो हुन्थ्यो होला। अनि किन यसरी हामीलाई बिर्सेर बस्नुभएको होला? अनि कुनै बाध्यता भएको भए पनि फोन गरे पनि त हामीलाई सन्तोष हुन्थ्यो। यस्तोमा छु म, मैले पैसा भए पनि नभए पनि, कमाइ भए पनि नभए पनि मैले पठाउन सकिनँ, म आउँछु घर पनि भनेको भए पनि त मलाई धेरै खुसी लाग्थ्यो होला सर।
कति वर्षमा बिहे गर्नुभएको तपाईँले चाहिँ?
मैले मैले 15 वर्षमा बिहे गरेको सर। 15 वर्षको थिएँ मैले विवाह गर्दाखेरि। 16 वर्षमा हुँदाखेरि मेरो छोरी जन्मेको सर। अनि त्यहाँदेखि उहाँ 2 वर्ष कतार बस्नुभयो छोरी जन्मेपछि। अनि फेरि 2 वर्षको आउनुभयो। आएपछि फेरि पछि छोरा जन्मियो। छोरा जन्मेपछि उहाँ मलेसिया जानुभयो। मलेसिया 5 वर्ष बस्नुभयो। 5 वर्ष बसेर घर आउनुभयो। घर आइसकेपछि हामी सल्यानबाट यहाँ दाङ आयौँ सर। मलेसियाबाट आएपछि उहाँले भन्नुहुन्थ्यो, मैले 1 रुपियाँ नलिएर आएर पनि मेरो श्रीमती बसेकी छ, अर्को श्रीमती भए त बस्दैन थियो होला अनि भन्नुहुन्थ्यो। त्यो मैले भन्थेँ, मेरो दुधुन भाइना छोराछोरी छ, मैले कसरी यस्तो गर्न सक्छु र, मैले जस्तो दुःख भए पनि मैले बच्चा बच्चीको लागि गर्नुपर्छ। अब हामीले एक कट्टा जग्गा किनौँ, त्यसमा हामीले सानै घर बनाएर पनि बसौँला, त्यो पछाडि बिस्तारै धेरै असरहरू आउलान्, हामीले कमाउँला, कमाएर अन्यत्र किनौँला भन्थ्यौँ, हामीले सरसल्लाह गर्थ्यौँ। तर त्यस्तै सपना बोकेर उहाँ पनि जानुभयो। तर अहिले के भयो खै थाहा छैन।
अब चाहिँ हेर्ने दर्शकहरूलाई त्यसै गरी तपाईँको श्रीमानलाई के भन्नुहुन्छ?
म भन्न चाहन्छु, हेर्ने दिदीबहिनीहरूले पनि यतिका पीडा त हामीलाई पनि हुन्छ, तर रुन्छे रोएकी हो भनेर नभनिदिनु होला। म त्यत्तिकै रोएको छैन, मलाई धेरै पीडा भएर 7-7 वर्षको पीडा मैले मनमै राखेर अहिले मेरो आँसु झऱ्यो, मैले रोक्न सकिनँ। अनि मेरो श्रीमानले पनि सुनेपछि देखेपछि मलाई युट्युबमा लगेर बेइज्जती गरे भन्ने उहाँले पनि नसोच्नु होला। कोही दिदीबहिनीले पनि यस्तो श्रीमानलाई युट्युबमा लगेर आज यस्तो गरी भनेर कसैले पनि नभनिदिनु होला। बाध्य भएर म यहाँसम्म आउन बाध्य भएँ। पीडा धेरै भयो मलाई। यिनी छोराछोरी पढाउन लेखाउन धेरै गाह्रो भएकाले म यहाँसम्म आएँ। मेरो श्रीमानले नराम्रो नसोधिदिनु होला। सुने पनि, अरूले सुने पनि मेरो श्रीमानलाई राम्रो सल्लाह दिएर सम्पर्कमा राखिदिनु होला भन्न चाहन्छु।
बाबालाई के भन्नु छ?
अब यतिका वर्ष टाढा बस्नुभयो, अब फर्केर आउनु होला, अनि हामीलाई बरु पैसा चाहिन्न, हजुर साथमा भए पुग्छ, यही भन्न चाहन्छु।
हुन्छ, नआत्तिनु है नानु अनि बाबु उतापट्टि बस्नु भएको छ दिदी होइन। अब सकभर हामीले पनि कोसिस गर्छौँ, राखिदिन्छौँ। श्रीमान भेटिनुहोस् अनि नानी बाबुहरूको बुवा भेटिनुहोस् अनि तपाईँहरू फेरि सुखी अनि खुसी भएर उहाँ फर्किएको त्यस्तो क्षणहरू देख्न पनि पाइयोस्। हुन्छ, अहिलेलाई छुट्टिन्छौँ है त।
हवस् त, नमस्ते। सरहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। सरहरूले पनि धेरै दुःख पाउनुभयो, उहाँ घोराइदेखि यहाँसम्म आउनुभयो, उहाँलाई धेरै पीडा छ, जाउँ भनेर हजुरहरूको मनमा लागेर यहाँसम्म आउनुभयो। सरहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ त, हामी सकेको गर्छौँ, नआत्तिनु होला, हिम्मत नहार्नु होला, जसरी गरिरहनु भएको छ कामहरू गर्नु होला है। हुन्छ, हुन्छ है नानु है।
हुन्छ।
हस् हस्।